Hello guys, welcome back to my channel. फेरि तपाईँलाई म सानो भिडियो बनाइरहेको छु। आज चाहिँ के को बारेमा भन्दा चाहिँ वाचिपा, आज चाहिँ वाचिपा हुनेवाला छ यहाँनिर। कुखुरा हेर्नुहोस्, आज वाचिपा भएको कारणले गर्दा चाहिँ
आज चाहिँ बाबाले कुखुरा ल्याउनु पर्छ लोकल, त्यही भएर वाचिप्पा खाने प्लानिङ भयो र यसरी आएको छु म बसेर। मैले चाहिँ कुखुरा पोल्दै है वाचिप्पाको लागि रेडी गर्दै छेउमा छोरा पनि बसिरहेको छ। अनि आज हेरौँ वाचिप्पाको झोलले मेरो घाँटीलाई ठिक गर्छ कि गर्दैन, घाँटी दुखिरहेछ।
चिसो छ, घाँटी दुखिरहेको छ साथी हो। मौसम बाहिर चिसो छ है। आज चाहिँ अलिकति वाचिपाको झोल खाएर चाहिँ अलिक जाति हुन्छ साथी हो। यो चाहिँ हेर्नुहोस् है, यो चाहिँ तपाईँको आज कुखुरा पोलेर चाहिँ हामी वाचिपा बनाउँछौँ यहाँ। त्यस्तो पोलेको कुखुराको चाहिँ यो चाहिँ वाचिपाको लागि हामीले एकदम रेडी गरेको छौँ। यो कालो कालो खालको छ, यसले चाहिँ यो तितो भन्छ यसलाई। यसले चाहिँ धेरै राम्रो काम गर्छ।
Bitter taste
यसले चाहिँ एकदमै कतिवटा बिमारीहरू पनि जाति बनाउँछ। साथमा टमाटोको चटनी हेर्न सक्नुहुन्छ with garlic.
garlic with garlic cook ये वाचिपा। हम लोग आफ्टर 15 to 20 minutes हम लोग शुरू करेंगे अपना डिनर। तो भाई अनुप लेप्चा का ब्लॉग को एकदम आप लोग Likes, comments, subscribe कर दीजिए और स्पेशली शेयर भी कर दीजिए और वो जो बेल आइकन है उसको दबाना मत भूलिए।
like, subscribe.
Thank you.
बनाउने कुकिङमा चाहिँ हाम्रो भाउजू हुनुहुन्छ त्यहाँ।
त्यस्तो खास त होइन।
आज बहुत दिन ठन्डा है।
यहाँ चाहिँ हाम्रो भाउजूले कुकिङ गर्नुहुँदैछ, हेर्नुहोस् है।
वाचिपाको यो
ए भाउजूले बनाउनुहुँदैछ। यो चाहिँ वाचिपा।
वाचिपाको पक्दैछ मिट।
हजुर, हाम्रो भाउजू यहाँ हुनुहुन्छ। हाम्रो भाउजूले एकदम स्पेसल बनाउनुहुन्छ वाचिपा चाहिँ उहाँले।
कुखुरा भुत्लाको बोलेर
बिचरा आफै बनाएको अन्त कहिले
एकपट्टि यसमा चाहिँ वाचिपा पाक्दैछ
भिडियो कुखुरा
उयो देखाइदेऊ न, एउटा उकाएर देखाइदेऊ न, सुप
एउटामा, अन्त एउटामा चाहिँ उयो मासु पाक्दैछ,
सुप उकाएर देखाउ न।
सुप गरेर देखाइदियो।
सुप।
टाढो भयो, टाढोबाट गएर बाख्रा पनि आउँदैन।
खोलोस् त ठिकै
ऊ बा
वा, यो चाहिँ लोकलको है एउटा हो साथी हो।
त भुलेर गएको
यो चाहिँ लोकल है साथी, लोकलको एकदमै सुप दामी उम्रिँदैछ यहाँनिर।
यस्तो रहेछ भनेको
तपाईँले हेर्न सक्यो भने यहाँ मोमो पनि रेडी छ है।
नबिजी भन्छ, म नबिजी नभनिकन बिच्नु हौ।
ए टाइपो हेर्नुहोस् है यहाँ साथी हो, यी भित्र अन्डा है, बाहिरबाट देखिरहेछ यो चाहिँ टाइपो छ।
त्यस्तै हुन्छ, हुँदैछ।
अझै यो दुईवटा स्टिम छ, दुईवटा स्टिमको भित्र छ।
सुप चाहिँ खाँदै गर्नुपर्छ यस्तो दुईजना
यहाँ मुनि सुप छ। अन्त यी जिन्जर
म पनि चाख्नु तपाईँलाई।
होइन सक्नु कि म त
यो चाहिँ हेर्नुहोस् न, त्यो जुन चाहिँ अघि हामीले देखाएको थियौँ त्यो नाङ्लोमा है भएको कालो र राइस हाम्रो भाइलाई यसरी मजाले बनाउनुहुँदैछ।
अझै सधैँ कालो हाल न त नि,
त्यो उयो हो, उयो मैला अब भयो।
तितै बनाउन हुन्छ,
भाउजूले दबाईको काम पनि गर्छ नि है,
दबाई काम पनि गर्छ,
केही गर्दैन यसले दबाई काम, अलिक ज्यादा हाल्नु त्यो तितो हाल न।
ज्यादा
यहाँ छ त सानो, यहाँ छ त मैकामा
हुन्छ नि दबाईको काम।
पाइल्सलाई चाहिँ हुँदैन, दबाई हुँदैन।
पाल्सलाई चाहिँ हुँदैन, ज्वरोहरू लागेको चाहिँ जाति हुन्छ यसले। यही हो त्यही एउटा भाउजूले है हालेको चाहिँ।
अलिकति अघि हाल्नु पर्ने चाहिँ एउटा, अनि पाक्दैन नि बाबा, यो पाकेकै हो कि
किन पाक्नुपर्छ, पाकेको हो।
साथी हो, को कोले खानुभएको छ है, तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् है।
ग्रेभीमा उयो पर्छ नि त यो। ए
यसको टेस्ट चाहिँ कस्तो छ र कस्तो हुन्छ है, तपाईँलाई कस्तो लाग्छ, मनपर्छ मन पर्दैन कमेन्ट गर्नुहोस् है।
हुन्छ हुन्छ
यो चाहिँ वाचिपा भन्छ है नेपाली हाम्रो एकदमै।
वा भनेको कुखुरा,
वा भनेको चाहिँ कुखुरा, वाचिपा भनेको चाहिँ वा
छिप्पा भनेको चाहिँ हड्डी भनेको होला, हड्डी कुटी।
हड्डीखुट्टी, हड्डीखुट्टीलाई चाहिँ वाचिपा वा।
वा भनेको चाहिँ कुखुरा भनेको राई भाषामा,
अच्छा राई, अच्छा यो चाहिँ खासमा राईको हो क्या हौ?
राईको।
राईको त
ए ल है, हामीलाई पनि थाहा थिएन। म त फर्स्ट टाइम ल, तपाईँलाई थाहा थियो कि थिएन मलाई कमेन्ट गर्नुहोस् है ल। यो चाहिँ राईहरूको रहेछ खासमा चाहिँ।
वा भनेको चाहिँ कुखुरा भनेको रहेछ हौ।
वा भनेको चाहिँ कुखुरा अरे, वाचिपा भनेको चाहिँ
चिपा भनेको चाहिँ
त्यो थाहा भएन है अलिकति।
हड्डीखुट्टी, थाहा छैन त्यो हड्डीखुट्टी। अब के हाल्नुभएको तपाईँले चाहिँ?
यो त त्यही हो, कालो भयो भएन भनेर
त्यसले भनेको अब केटाहरूले माल तान्दै गर्दा पहिला भने जस्तो राईको घरमा गएर माल तान्ने ताने कि किन चाहिँ त्यो भनेको मगरहरूको त मगर छ, राईको के छ भनेको छैन।
ए भयो, बेसी नहाल्नु कालो। आहा,
राईको पनि वा चिप्पा भन्यो नि, वा चिप्पा भन्यो नि
तर वाक्कै कुरो मलाई थाहा थिएन यो वाचिपा चाहिँ के अरे उसको भनेर।
यो अन्त बजार हाटतिर अन्त गोर्खी हाटमा अन्त 100 रुपियाँ प्लेट अरे।
त राईको कि
यो अहिले ल साथी हो 100 रुपियाँ प्लेट।
अन्त छिपा हेर्नुहोस् न
अब
यहाँ नि है।
यहाँ त हामी सस्तोमै दिन्छु।
वा चिप्पा भने कि खाँदाखेरि मिठो लागेर चाहिँ साथीलाई भनेको वा चिप्पा भनेर चाहिँ के त्यो भएर वा चिप्पा भएको अरे नि।
यता हाम्रो पास्टर बाबुले एकदमै राम्रो जोक हान्नुहुन्छ यहाँनिर है। यहाँनिर
कुन चाख्छ अलिकति
लु न टेस्ट गरेर भन्नुहोस् न, टेस्ट गरेर भन्नुहोस् त कस्तो रहेछ।
अलिकति चाख त। नुन हौ, नुनहरू भन्दा नुन हौ।
ल म त एकैचोटि खान्छु।
होइन टेस्ट गरेर भन्नुहोस् न कस्तो रहेछ।
नुन वाप्पै त्यस्तो तातो पनि छैन हौ, सानो ग्यास परेको।
टेस्ट गर्नुहुँदैछ अनि उहाँले चाहिँ तपाईँलाई भन्नुहुन्छ है उहाँको टेस्ट चाहिँ कस्तो छ, के छ कस्तो छ है।
यीशुको नाममा थुक निल्नेहरू सबैबाट मलाई जोगाएको हो, तपाईँलाई धन्यवाद।
अब उहाँले चाहिँ यस्तो चाहिँ यसको टेस्टको बारेमा चाहिँ अलिकति उहाँले दिनुहुन्छ।
नुन सोधेको अरू के किन भन्नु अहिले फिलहाल नुन।
ठिकै छ, नुन एकदम स्पाइसी भएछ।
आमा जिब्रो पड्काउनु भयो उहाँले भनेपछि टेस्ट चाहिँ दामी
नानीहरूले हुँदैन यो।
अन्त के नानीहरूको लागि पो हो क्या यस्तो भन्नु के भयो?
रहेछ। यो त स्पाइसी छ, स्पाइसी रहेछ टाइपको, स्पाइसी टाइपको एकदमै। मलाई त थुकायो मुखमा।
लु भयो त अन्त लु।
ल साथीहरू, वाचिपा पनि रेडी भइसकेको छ। खानापिना अब रातिको डिनर चाहिँ एकदम रेडी भइसकेको छ है। अन्त कान्छी हाम्रो यहाँ आइसकेको छ खाना खानुको लागि, खोक्दै रहेछ।
भयो, झोल पनि
हाई भनिदेऊ। हाम्रो नानी आइसकेको छ हो यहाँ।
धनियाँ कसले टिपेर ल्याउँछ होला हौ धनियाँ।
अब
बिटी बेल
ल अब यो डिनर रेडी भइसकेको छ है, होइन नि।
सानो पारिदिनु।
अब डिनरमा चाहिँ वाचिपा छ, अन्त के छ मोमो टाइपो, तिमी टाइपो खान्छ खाँदैनौ?
अनि अन्त सुपसँग भात मजा मजाले खान्छ।
टाइपो खाने रहेछ, आदियाले टाइपो खान्छ।
उपर यस्तो
कस्तो कस्तो ए बोजूको
त ए म देखेँ।
ए के अरे तिमीलाई देखाएको अन्त ओ अरू खाऊ
ए म गरिदिन्छु, म देखाउँछु। ए हाम्रो आमा यहाँ हुनुहुन्छ, हाम्रो आमाले एकदमै ए वाचिपा लिएर जानुहुँदैछ हो।
खाँदैन अहिले कुखुरा मासु खाने अहिले खाने नि भात।
धन्यवाद तपाईँलाई। के पर्छ?
ल साथी हो, वाचिपा आइसकेको छ यहाँ अगाडिपट्टि है, एकदम गरमा गरम वाचिपा आएर रेडी छ मेरो अगाडि।
हालिदियो।
अन्त म खानु लागिरहेको छु, म खाएर चाहिँ तपाईँलाई भन्छु ल कस्तो रहेछ हो, टेस्ट कस्तो हुन्छ यसको भनेर। Thank you Lord.
काँटा हालिदिनु पऱ्यो नि त हौ। लु
दामी, यसको फ्लेभर चाहिँ मलाई मन पऱ्यो। अन्त फ्लेभर चाहिँ दामी दामी छ, दामी दामी बनाउनु भएको छ।
स्वाद मन पऱ्यो चाहिँ मन पराउने त पुरा मन पराउँछ हो।
अन्त अब यसमा तितो त हाल्नै पर्छ, तितो पनि हालेको रहेछ, तितो हल्का पिरो चटपटा टाइपको छ।
बाबालाई त भात पनि दिइहाल्नु होला, तर उम्लेको छैन सुप। पऱ्यो म त।
अन्त टेस्ट चाहिँ एकदमै दामी छ। एकदमै कुखुरा पऱ्यो लोकल। फर्स्टको वाचिपा सकेर पनि अब यो लोकलको चाहिँ सुप आइरहेछ, सुप र भात। डाइट त तगडा छ है। यो पनि हेर्नुहोस् यो बढ्दैछ, मसिनो चिङ्ना छ चार पाँचवटा। कोइलो रहेछ त्यो चाहिँ कोइलो। हुन्छ त गाइस, अब यो भिडियोलाई म यहीँ क्लोजिङ गर्नु गइरहेको छु है। आजको भिडियो चाहिँ वाचिपाको लागि छ। वाचिपा कसरी बनाउँछ भन्ने कुरो चाहिँ आज मैले अलिकति देखाइरहेको थिएँ त्यहाँनिर भिडियोमा चाहिँ। अन्त वाचिपा चाहिँ एकदमै नेपाली ट्रेडिसनल फुडहरू है। यो चाहिँ तपाईँहरूले गोर्खे हाटतिर पनि पाउन सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँले अब अलिकति घरमा बनाए जस्तो हुँदैन, तर अब घरमा बनाएर आज हामीले घरमा बनाएर खाएको है, दामी थियो एकदमै, जति चाहिँ टेस्टी खालको हुँदो रहेछ। तर मलाई थाहा थिएन त्यो राईहरूको हो भन्ने कुरो, तर आज भाउजूले भन्नुहुँदै थियो त्यो चाहिँ राईहरूको खाना भन्ने कुरा हुँदै थियो है। र जेसुकै होस् एकदमै दामी खाना थियो है, टेस्टी पनि हुँदो रहेछ, मिठो दामी लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। अनि जो पनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा है, सब्सक्राइब गरिदिनुहोस्, अनि तपाईँलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस्। हुन्छ साथीहरू, हुन्छ, फेरि भेट्नेछौँ हामी है नेक्स्ट ब्लगमा।